नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। पक्कै पनि रमाइलो फिल्मी कुरा तपाईँलाई मन परिरहेको छ, यसका विषयवस्तुहरू मन परिरहेको छ, यो विश्वास लिएको छु। मन परेको छैन पनि कमेन्ट गर्न सक्नुहुन्छ, मन परेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। आज हामी के विषयमा कुराकानी गर्दैछौँ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्दा आज हामी मिस नेपालको विषयमा कुराकानी गर्दैछौँ। मिस नेपाल श्रृङ्खला खतिवडाको विषयमा कुराकानी गर्दैछौँ। भर्खरै मात्र भएको मिस वर्ल्डमा टप 12मा पुग्न सफल हुनुभएको श्रृङ्खला खतिवडाको विषयमा के कुराकानी गर्दैछौँ भन्दाखेरि अब मिस नेपाल भइसकेपछि धेरैजना चलचित्र क्षेत्रमा लाग्ने गरेका छन्। यो धेरै धेरै धेरैलाई थाहा पनि भइसकेको कुरा हो। मिस नेपाल र नेपाली चलचित्रबीच वर्षौँदेखि गहिरो सम्बन्ध छ। कारण एकाध मिस नेपाल बाहेक अधिकांशले नेपाली चलचित्रमा नै आफूलाई सक्रिय बनाएका छन्। रुबी राणादेखि पछिल्लो वर्ष मिस नेपालको ताज पहिरेकी निकिता चाण्डकसम्मले करियर अगाडि बढाउने हतियारको रूपमा चलचित्रलाई नै रोजेका छन्। तर मिस नेपालको विजेताको इतिहास पल्टाउने हो भने उनीहरूको चलचित्र यात्रा खासै सुखद रहन भने सकेको छैन। मेलिना मानन्धर, सृष्टि श्रेष्ठ, सुमी श्रेष्ठ यसका ज्वलन्त उदाहरणहरू हुन्। उनीहरू अभिनेत्रीको रूपमा स्थापित हुन अझै पनि सङ्घर्षरत छन्। केही मिस नेपाल त चलचित्रमा स्थापित हुन नसकेर पलायन समेत भइसकेका छन्। मिस नेपालको ताज पहिरिएका अधिकांशको पहिलो रोजाइ भनेको चलचित्र हुने गरेको छ, यही देखिएको पनि छ र चलचित्रबाट पनि उनीहरूलाई छिटोभन्दा छिटो अफर आउने गर्दछ। मिस नेपाल भइसकेपछि जुन अफरलाई उनीहरू टुक्र्याउन सक्दैनन् र उनीहरू चलचित्रमा अभिनय गर्नतिर अगाडि बढ्छन् र धेरैको सपना चलचित्रमा आउने पनि हुने गर्दछ। तर 2018 की मिस नेपाल श्रृङ्खला खतिवडालाई भने यसप्रति कुनै पनि रुचि छैन। हालै मिस वर्ल्डमा टप 12सम्मको यात्रा पुरा गरेर बाहिरिएकी उनी आफूलाई चलचित्रमा खुसी नै नमिल्ने बताइरहेकी छिन्। आर्किटेक्ट इन्जिनियरिङमा स्नातक गरेकी उनले आफूले अध्ययन गरेको विषयमा नै करियर अगाडि बढाउने बताइरहेकी छिन्। उनले विभिन्न मिडियाहरूमा कुराकानी गर्ने क्रममा चाहिँ आफूलाई अभिनेत्री बन्ने रहर नै नभएको बताउँछिन्। उनी भन्छन्, मैले जुन विषयमा अध्ययन गरेको छु त्यही फिल्डमा काम गर्न चाहन्छु। उनी चलचित्र गर्ने कुरालाई निषेध गर्दै भन्छन् कि मेरो लाइफको स्टोरीमा 50 वर्षपछि चलचित्र बन्यो भने गेस्ट रोलमा काम गर्छु होला, नभए अभिनेत्रीकै रूपमा भने म आउँदिनँ। मलाई क्यामेरा अगाडि बसेर खुसी नै मिल्दैन भने म त्यो काम गर्दिनँ। हामीलाई जेमा खुसी लाग्छ त्यही गर्नुपर्छ, श्रृङ्खला खतिवडाको भनाइ हो यो। पक्कै पनि हामीलाई जे कुरामा खुसी लाग्छ हामीले त्यही कुरामा अगाडि बढ्यौँ भने हामी सक्सेस पनि हुन सक्छौँ। मनदेखि गरिएको काम र जबरजस्ती गरिएको काममा पक्कै पनि भिन्नता पाउन सकिन्छ। जो दर्शक अहिले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आफूलाई इन्ट्रेस्ट लागेको काममा अगाडि बढ्नुभयो भने सफलता तपाईँको हातमा छ। अरूको करकापमा कुनै पनि फिल्डमा लाग्दाखेरि त्यसमा सफलताभन्दा पनि निराशता हात लाग्न सक्छ। श्रृङ्खला खतिवडाले चलचित्रमा काम नगर्ने बताइसकेकी छिन्। आगामी दिनमा उनको मन बदलिएला नबदलिएला त्यो आगामी दिनमै छ। जो श्रृङ्खला खतिवडालाई फेरि पनि एकचोटि बधाई र नेपालको नाम उज्जवल गर्न सफल, विश्वमा चिनाउन सफल भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। टप 12मा आउनुहुने एउटा कीर्तिमान सरह हो नेपालको लागि। आगामी दिनमा श्रृङ्खला खतिवडाको पाइला अझ सफलतातर्फ अगाडि बढोस्, यही शुभकामनाका साथमा आजको लागि यो भिडियोबाट बिदा माग्ने समय भइसकेको छ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनपर्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। पक्कै पनि रमाइलो फिल्मी कुरा तपाईँलाई मन परिरहेको छ, यसका विषयवस्तुहरू मन परिरहेको छ, यो विश्वास लिएको छु। मन परेको छैन पनि कमेन्ट गर्न सक्नुहुन्छ, मन परेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। आज हामी के विषयमा कुराकानी गर्दैछौँ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्दा आज हामी मिस नेपालको विषयमा कुराकानी गर्दैछौँ। मिस नेपाल श्रृङ्खला खतिवडाको विषयमा कुराकानी गर्दैछौँ। भर्खरै मात्र भएको मिस वर्ल्डमा टप 12मा पुग्न सफल हुनुभएको श्रृङ्खला खतिवडाको विषयमा के कुराकानी गर्दैछौँ भन्दाखेरि अब मिस नेपाल भइसकेपछि धेरैजना चलचित्र क्षेत्रमा लाग्ने गरेका छन्। यो धेरै धेरै धेरैलाई थाहा पनि भइसकेको कुरा हो। मिस नेपाल र नेपाली चलचित्रबीच वर्षौँदेखि गहिरो सम्बन्ध छ। कारण एकाध मिस नेपाल बाहेक अधिकांशले नेपाली चलचित्रमा नै आफूलाई सक्रिय बनाएका छन्। रुबी राणादेखि पछिल्लो वर्ष मिस नेपालको ताज पहिरिएकी निकिता चाण्डकसम्मले करियर अगाडि बढाउने हतियारको रूपमा चलचित्रलाई नै रोजेका छन्। तर मिस नेपालको विजेताको इतिहास पल्टाउने हो भने उनीहरूको चलचित्र यात्रा खासै सुखद रहन भने सकेको छैन। मेलिना मानन्धर, सृष्टि श्रेष्ठ, सुमी श्रेष्ठ यसका ज्वलन्त उदाहरणहरू हुन्। उनीहरू अभिनेत्रीको रूपमा स्थापित हुन अझै पनि सङ्घर्षरत छन्। केही मिस नेपाल त चलचित्रमा स्थापित हुन नसकेर पलायन समेत भइसकेका छन्। मिस नेपालको ताज पहिरिएका अधिकांशको पहिलो रोजाइ भनेको चलचित्र हुने गरेको छ, यही देखिएको पनि छ र चलचित्रबाट पनि उनीहरूलाई छिटोभन्दा छिटो अफर आउने गर्दछ। मिस नेपाल भइसकेपछि जुन अफरलाई उनीहरू टुक्र्याउन सक्दैनन् र उनीहरू चलचित्रमा अभिनय गर्नतिर अगाडि बढ्छन् र धेरैको सपना चलचित्रमा आउने पनि हुने गर्दछ। तर 2018 की मिस नेपाल श्रृङ्खला खतिवडालाई भने यसप्रति कुनै पनि रुचि छैन। हालै मिस वर्ल्डमा टप 12 सम्मको यात्रा पुरा गरेर बाहिरिएकी उनी आफूलाई चलचित्रमा खुसी नै नमिल्ने बताइरहेकी छिन्। आर्किटेक्ट इन्जिनियरिङमा स्नातक गरेकी उनले आफूले अध्ययन गरेको विषयमा नै करियर अगाडि बढाउने बताइरहेकी छिन्। उनले विभिन्न मिडियाहरूमा कुराकानी गर्ने क्रममा चाहिँ आफूलाई अभिनेत्री बन्ने रहर नै नभएको बताउँछिन्। उनी भन्छन्, मैले जुन विषयमा अध्ययन गरेको छु त्यही फिल्डमा काम गर्न चाहन्छु। उनी चलचित्र गर्ने कुरालाई निषेध गर्दै भन्छन् कि मेरो लाइफको स्टोरीमा 50 वर्षपछि चलचित्र बन्यो भने गेस्ट रोलमा काम गर्छु होला, नभए अभिनेत्रीकै रूपमा भने म आउँदिनँ। मलाई क्यामेरा अगाडि बसेर खुसी नै मिल्दैन भने म त्यो काम गर्दिनँ। हामीलाई जेमा खुसी लाग्छ त्यही गर्नुपर्छ, श्रृङ्खला खतिवडाको भनाइ हो यो। पक्कै पनि हामीलाई जे कुरामा खुसी लाग्छ हामीले त्यही कुरामा अगाडि बढ्यौँ भने हामी सक्सेस पनि हुन सक्छौँ। मनदेखि गरिएको काम र जबरजस्ती गरिएको काममा पक्कै पनि भिन्नता पाउन सकिन्छ। जो दर्शक अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि आफूलाई इन्ट्रेस्ट लागेको काममा अगाडि बढ्नुभयो भने सफलता तपाईँको हातमा छ। अरूको करकापमा कुनै पनि फिल्डमा लाग्दाखेरि त्यसमा सफलता भन्दा पनि निराशता हात लाग्न सक्छ। श्रृङ्खला खतिवडाले चलचित्रमा काम नगर्ने बताइसकेकी छिन्। आगामी दिनमा उनको मन बदलिएला नबदलिएला त्यो आगामी दिनमै छ। जो श्रृङ्खला खतिवडालाई फेरि पनि एकचोटि बधाई र नेपालको नाम उज्जवल गर्न सफल, विश्वमा चिनाउन सफल भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। टप 12मा आउनु नै एउटा कीर्तिमान सरह हो नेपालको लागि। आगामी दिनमा श्रृङ्खला खतिवडाको पाइला अझ सफलतातर्फ अगाडि बढोस्, यही शुभकामनाका साथमा आजको लागि यो भिडियोबाट बिदा माग्ने समय भइसकेको छ। हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनपर्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार। नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। पक्कै पनि रमाइलो फिल्मी कुरा तपाईँलाई मन परिरहेको छ, यसका विषयवस्तुहरू मन परिरहेको छ, यो विश्वास लिएको छु। मन परेको छैन पनि कमेन्ट गर्न सक्नुहुन्छ, मन परेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। आज हामी के विषयमा कुराकानी गर्दै